तपाईहरुलाई लाग्न सक्छ ठुलो मिडियाले चाहिँ सत्य तथ्य निष्पक्ष खबर सुनाउँछ भनेर तपाईहरुलाई लाग्न सक्छ होला र ठुलो मिडियालाई तपाईहरुले एकदम साँचोको रूपमा हेर्नुहुन्छ होला, विश्वास गर्नुहुन्छ होला हैन। तर यो एकदम गलत छ। किनभने ठुला मिडिया भनेको उहाँको त धेरै ठाउँमा होइन, नेपाल अधिराज्य या त देश विदेशमा पत्रकारहरू हुन्छ। जुन पत्रकारहरूको काम चाहिँ जुन आफ्नो इलाकामा चाहिँ ओएमआर गर्ने काम गर्छ, अब्जर्भर, मोनिटर र रिपोर्टिङ काम गर्ने गर्छ। कामै त्यही हो, जबै त्यही हो, दिनरात रिपोर्टिङ गर्ने, अब्जर्भर गर्ने, मोनिटर गर्ने र आफ्नो मिडिया च्यानल सम्बन्धित ठाउँमा चाहिँ रिपोर्टिङ गर्ने काम गर्छ। भनेपछि ती पत्रकारहरूसँग चाहिँ भ्रष्टाचार सम्बन्धी केस, कुनै पनि गोप्य पैसाको लेनदेन सम्बन्धी केस, ज्यानमुद्दा सम्बन्धी केस, प्रमाणहरू चाहिँ उहाँहरूसँग गोप्य राखेको हुन्छ उहाँहरूसँग। त्यस कारणले गर्दाखेरि ती गोप्य प्रमाणहरू चाहिँ सम्बन्धित पार्टी, सम्बन्धित व्यक्ति जो छ उसँग कोर्डिनेसन गर्छ। तपाईको न्युज आउँदैछ, प्रसारण गर्दैछु, यो यो सम्बन्धी प्रसारण गर्दैछु, हामीले फ्ल्यास गर्दैछौँ भनेर सम्बन्धित व्यक्ति या सम्बन्धित सरकार या पार्टीलाई सुनाउँछ र उनीहरू गोप्य रूपमा भेटघाट गरेर पैसाको लेनदेन गर्छ। यो कुरा पनि बुझ्न जरुरी छ। सबै मिडिया त्यस्तो छ भन्न सकिन्न, तर प्राय ठुला मिडियाहरू यसरी नै उनीहरूले पैसा कमाउने पाटाहरू भनेको यिनै हुन् के। मलाई धेरै अनुभव छ र मैले पनि धेरै रिसर्च गरेको छु यो सम्बन्धी। तपाईहरुले ठुला मिडियालाई धेरै विश्वास चाहिँ नगर्नुहोस्, किनभने जुन नेपाली जनतालाई देखाउनु पर्ने र सुनाउनु पर्ने खबर चाहिँ दिँदैनन्, गोप्य रूपमा राखेको हुन्छ, प्रसारण गर्दैनन्, पैसाको लेनदेन भइसकेको हुन्छ। बुझ्नुहोस् है। त्यस कारणले गर्दाखेरि यदि तपाईहरुसँग पनि केही त्यस्तो लेनदेनको बारेमा गोप्य रूपमा प्रमाणहरू, भ्रष्टाचार सम्बन्धी त्यस्तो केसहरू छ भने हामीलाई पनि खबर गर्नुहोला। म अपलोड गर्न रेडी छु, मुटु भएको मान्छे हो, म रेडी गरिदिन्छु, गर्छु। किनकि जुन भिडियो चाहिँ नेपाली जनताको हितमा हुनु पर्यो र देशको हितमा हुनु पर्यो, त्यस्तो भिडियो प्रमाणहरू छ भने हामीसँग पठाउनु होला, ठुलो मिडियाहरूसँग नपठाउनु होला। किनभने उहाँहरूले पैसासँग लेनदेन गरिसकेको हुन्छ, प्रसारण गर्दैन। यो कुरा बुझ्नु होला, बुझ्नु जरुरी छ है त। सबै मिडिया पार्टीको हातमा हुन्छ, सरकारको हातमा हुन्छ, कुनै स्वतन्त्र तरिकाले चलाउन सकेका हुँदैन। ऐन कानुन छ, साइबर क्राइम लाग्छ भन्नु मात्रै हो। सही छ भने नेपाली जनतालाई सुनाउनै पर्छ, देखाउनै पर्छ। त्यस्तो खुबी चाहिँ कुनै मिडियासँग छैन। सबै मिडिया चाहिँ पैसासँग बिक्री हुन्छन्, यो चाहिँ लेखेर राख्नु होला।